लोकेसन चाहिँ है, हिजोको भिडियो हेर्नुभएको छैन भने गएर हेर्नुहोस् है। हिजोको भिडियो हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। बागलुङमा चाहिँ लकडाउन खुलेको छ होइन, जोर र बिजोर गरेर। अनि आज चाहिँ बिजोरको पालो थियो, अनि त्यही भएर हल्का डिफ्रेन्ट प्लेसमा आएर भिडियो सुट गर्दैछु। You can C है, यतातिर चाहिँ राटामाटा बन्छौँ रहेछ है, यतातिर चाहिँ बाटो छ है। एउटै लोकेसनमा हजुरहरूलाई पनि झ्याउ लागेला भनेर डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा आएर भिडियो सुट गर्छु भनिरहेको थिएँ है। अनि त्यही भएर हल्का माथि आएर थोरै काम त्यो पनि थियो बजारमा होइन, हल्का काम पनि भ्याएँ अनि बल्ल आएको, यत्तिको चाहिँ आएको होइन, हल्का कामहरू थियो अनि आएको। अनि यता मास्कहरू सबै यता छ है, स्कुटर मेरो स्कुटर त्यहाँ छ, सबै त्यहाँ छ है। Hello everyone, welcome back to my channel once again, this is me SSM and I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै। च्यानलमा फर्स्ट टाइम आउनु भने सब्सक्राइब गरेर जोडिनुहोस् है। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अर्को अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नुहोस्। अनि हजुरहरूको पनि बाइक स्कुटर कार भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राम नेम SSM छ, अनि फेसबुकमा पठाउनुहुन्छ भने लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ पठाउन सक्नुहुन्छ। हजुरहरूले पनि फ्री नै हो, एक रुपियाँ पनि चार्ज लाग्दैन। अनि मलाई रिकन्डिसन हेर्दै हुनुहुन्छ भने रिकन्डिसनबाट पनि पठाउन सक्नुहुन्छ, अथवा हजुरहरूलाई पनि एक रुपियाँ पनि चार्ज लाग्दैन, फ्री रूपमा पठाउन सक्नुहुन्छ है। मैले भन्दै आएको छु, एकदमै फ्री नै हो, केही चार्ज लाग्दैन है। आजको भिडियोमा पनि पर्सनल बाइकहरू रहेको छ। हजुरहरूलाई आजको भिडियो पनि मनपर्छ होला, मन पर्ने चाहिँ भिडियोलाई लाइक नगर्नुहोस्, एउटा सेयर गर्नुहोस् है। सेयर गर्नुभयो भने चाहिँ दसैँसम्मको टार्गेट भनेको हाम्रो 50K छ, दसैँसम्म चाहिँ 50K target पुऱ्याउनुपर्छ, 50,000 सब्सक्राइबर पुऱ्याउनुपर्छ। I hope है हजुरहरूले पुऱ्याइदिनुहुन्छ भन्ने आश गरेको छु। जस हजुरहरूले सेयर गर्नुभयो भने पुग्छ, सेयर गर्नु भएन भने पुग्दैन। मलाई कुन कुन प्लेसबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरेर भनिदिनुहोस्। हजुरहरूको ठाउँमा लकडाउन लागिरहेको छ कि छैन होइन। हुन त अब यो लकडाउन खुल्यो भन्नेमा कोरोना सकिने त हो।
आजको भिडियोमा पनि पर्सनल बाइकहरू रहेको छ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। अनि भिडियो के कस्तो लाग्छ कमेन्ट डाउन है। KTM RC 200 को बारेमा, यो चाहिँ KTM RC 200 हो। यो चाहिँ हामीलाई पोखराबाट पठाइदिनु भएको थियो ब्रोडरले है। यो चाहिँ पोखराबाट रहेको छ। अनि यसको किलोमिटरको कुरा गर्नुपर्दा यो कुदेको छ अहिलेसम्म 15,000 किलोमिटर रनिङ है, 15,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको मोडेल भन्नुभएको छ ब्रोडरले 2017 मोडेल हो भन्नुभएको छ, 2017 2017 मोडेल। अनि यसको प्राइस भन्नुभएको छ ब्रोडरले 3,80,000 है, 3,80,000 यसको प्राइस राख्नुभएको छ। यो चाहिँ KTM RC 200 हो। अनि यसको लटको कुरा गर्नुहुन्छ भने गण्डकीको 14 लटको है, अहिले गण्डकी 19 चल्दैछ, यो चाहिँ गण्डकीको 14 लटको मोडेल 2017 हो। अनि यसको ट्याक्सको कुरा गर्नुपर्दा चाहिँ यसको ट्याक्स 78 सम्मको क्लियर छ भन्नुभएको छ है। पछि इन्सुरेन्स थर्ड पार्टी हुन्छ नै है। अनि यो कतिजनाको नाममा छ भनेपछि उहाँले पनि साथीकोबाट लिएको रहेछ है, उहाँसँग दुईजनाको नाममा छ भन्नुभएको छ। प्राइस भनिहालेँ 3,80,000, त्यसमा पनि अलिअलि मिलाइदिन्छु भन्नुभएको छ। 15,000 किलोमिटर रनिङ है, 15,000 किलोमिटर रनिङ, 15,000 कुदेको छ। यो चाहिँ 2017 2017 मोडेल 3,80,000, त्यसमा पनि नेगोसियल हुन्छ। हजुरहरू जानुभयो भने यो चाहिँ पोखराबाट रहेको छ है त। अपाचे RTR 200 को बारेमा, यो चाहिँ अपाचे RTR 200 हो, व्हाइट कलरमा रहेको छ है, पोखराबाट रहेको छ। यो चाहिँ गण्डकीको 16 लटको रहेछ है, गण्डकीको 16 लटको रहेछ। मोडेलको कुरा गर्नुपर्दा 2018 है, 2018 मोडेल हो, 2018 2018 मोडेल। मिटर रनिङको बारेमा चाहिँ हजुरहरू आफै बुझ्नु होला है, यसको बारेमा चाहिँ जानकारी दिनु भएन। 2018 2018 मोडेल हो, गण्डकीको 16 लटको। अनि यसको प्राइस भन्नुभएको छ ब्रोडरले 2 लाख, त्यसमा पनि नेगोसियल हुन्छ भन्नुभएको छ है। 2 लाख रुपियाँ यसको प्राइस भन्नुभएको छ, 2 लाखमा नेगोसियल हुन्छ है। ट्याक्सहरू सबै क्लियर छ भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि इन्सुरेन्स थर्ड पार्टी अवश्य पनि हुन्छ। पर्सनल हो, एकजना मात्र युज गरेको भन्नुभएको छ। हजुरहरूलाई मन परेमा सम्पर्क गर्नु होला। यो चाहिँ पोखराबाट रहेको छ, 2018 2018 मोडेल, 2 लाख रुपियाँ यसको प्राइस है त। आरएसको बारेमा है, यो आरएस पनि पोखराबाट रहेको छ है। आजको धेरै जसो बाइकहरू चाहिँ पोखरैबाट रहेको छ। यो RS 200 पनि पोखराबाट रहेको छ। यो गण्डकीको 11 लटको रहेछ है। गण्डकी कति चल्दैछ भनेर भनिसकेँ। यो चाहिँ गण्डकीको 11 लटको रहेछ। अनि यो पनि पर्सनल नै हो। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 27,000 किलोमिटर रनिङ है, 27,000 किलोमिटर रनिङ गरेको छ। 2015 2015 मोडेल हो, 2015 2015 मोडेल। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 1,40,000, त्यसमा पनि नेगोसियल हुन्छ भन्नुभएको छ है। 1,40,000 भन्नुभएको छ, त्यसमा नेगोसियल हुन्छ। यसको लोकेसन दिनुभएको छ पोखरा। अनि यसको ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ है, ट्याक्सहरू सबै क्लियर छ भन्नुभएको छ। क्लियर गरेपछि इन्सुरेन्स थर्ड पार्टी अवश्य पनि हुन्छ है। अनि यो चाहिँ कतिजनाले चलाउनु भएको त्यो चाहिँ मलाई जानकारी दिनुभएको छैन, हजुरहरूले त्यसको बारेमा पनि बुझ्न सक्नुहुन्छ। यो चाहिँ पोखराबाट रहेको छ, गण्डकीको 11 लटको मैले भनिसकेँ, 27,000 किलोमिटर रनिङ, 2015 2015 मोडेल, 1,40,000, त्यसमा पनि नेगोसियल हुन्छ है त। 150 TD रहेको छ, एकदमै राम्रो छ भन्नुभएको छ है। यो चाहिँ पल्सर 150 TD हो र यो किलोमिटर रनिङ गरेको छ 8,600 किलोमिटर रनिङ है, 8,600 किलोमिटर रनिङ गरेको छ अहिलेसम्म। यो चाहिँ प्रदेश नम्बर 3 को 103 लटको रहेछ है। यो चाहिँ बागमतीको 103 लटको हो। प्राइस राख्नुभएको छ ब्रोदरले 1,95,000 है, 1,95,000 यसको प्राइस राख्नुभएको छ, त्यसमा यसमा पनि केही नेगोसिएबल गरिदिन्छु भन्नुभएको छ। 2018, 2018 model, 8600 kilometre running, Pulsar 150 TD हो। अनि यो चाहिँ दुईजनाले चलाउनु भएको रहेछ है। फर्स्ट ओनरले चलाएपछि चाहिँ मैले चलाएको हो भन्नुभएको छ। उहाँ चाहिँ सेकेन्ड ओनर हो है। हजुरहरूले लिनुभयो भने चाहिँ हजुर चाहिँ थर्ड ओनर हुनुहुन्छ है। उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा हुन्छ, उहाँलाई सम्पर्क गर्नुहोला। यो चाहिँ यता केटिएमबाट रहेको छ। 2018, 2018 मोडेल, 1,95,000 यसको प्राइस, 8600 किलोमिटर रनिङ। पल्सर 150को बारेमा है, यो चाहिँ पल्सर 150 रहेको छ, बागमतीको 55 लटको हो। तपाईँलाई त्यहाँ डिस्प्लेमा पनि देखेको होला है यसको लट कति हो भनेर। यो चाहिँ पल्सर 150 हो, बागमतीको 55 लटको, मोडेल 2013 है, 2013 मोडेल रहेछ। 2013, 2013 मोडेल हो भन्नुभएको छ। अनि यसको प्राइस भन्नुभएको छ ब्रदरले 1 लाख, 1 लाख रुपियाँ भन्नुभएको छ। त्यो चाहिँ फिक्स प्राइस हो। अनि यसको लट भनिहालेँ 55 लटको भनेर। लोकेसन चाहिँ काठमाडौँ दिनुभएको छ, काठमाडौँतिर रहेको छ यसको लोकेसन। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ अहिलेसम्म 48,000 किलोमिटर रनिङ है। 48,000 यो फिक्स नै हो, उहाँले यसमा चाहिँ घटबढ गर्नुभएको छैन है। 48,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको मोडेल 2013, 2013 मोडेल, 1 लाख रुपियाँ प्राइस हो। ट्याक्सहरू सबै क्लियर छ भन्नुभएको छ। मन परेमा सम्पर्क गर्नुहोला। ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरेर राखिदिएको हुनेछ है त। यता नारायणीको 44 लटको रहेछ है, नारायणीको 44 लटको रहेछ। यो चाहिँ व्हाइट एन्ड ब्ल्याक कलरमा रहेको, यो चाहिँ नारायणीको हो। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ अहिलेसम्म यो कुदेको छ 34,000 किलोमिटर रनिङ है। अब 34,000 किलोमिटर रनिङ गरेको छ। यो चाहिँ घटबट होइन, एक्ज्याक्ट नै हो है। 34,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको मोडल भन्नुभएको छ ब्रोडरले 2016 है, 2016 मोडल हो भन्नुभएको छ। 2016, 2016 मोडल हो भन्नुभएको छ। यसको प्राइस भन्नुभएको छ ब्रोडरले 1,10,000 भन्नुभएको छ है। 1,10,000 यसको प्राइस भन्नुभएको छ। यो चाहिँ बरघाटबाट रहेको छ है। लोकेसन दिनुपर्दा बरघाट भन्नुभएको छ। ट्याक्सहरू सबै क्लियर छ भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि इन्सुरेन्स थर्ड पार्टी अवश्य पनि हुन्छ। 24,000 किलोमिटर रनिङ गरेको छ। 2016, 2016 मोडल हो। अनि यसको प्राइस 1,10,000 भन्नुभएको छ। अनि यसको कतिजनाले चलाउनु भएको त्यसको बारेमा चाहिँ जानकारी दिनुभएको छैन, हजुरहरूले बुझ्न सक्नुहुन्छ त्यसको बारेमा है त। 200 NH रहेको छ, बागमतीको 97 लटको रहेछ है। बागमतीको 97 लटको रहेछ। यो चाहिँ मलाई काठमाडौँबाट पठाइदिनु भएको थियो ब्रोडरले। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ यो अहिलेसम्म कति कुदेको छ भन्नुहुन्छ अनि यो कुदेको छ अहिलेसम्म 14,500 किलोमिटर रनिङ है। 14,500 किलोमिटर रनिङ गरेको छ। 2018 है, 2018 मोडल हो। 2018, 2018 मोडल हो। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 2,40,000, त्यसमा नेगोसिएबल हुन्छ है। हजुरहरूलाई 2,40,000 भन्नुभएको छ, त्यसमा नेगोसिएबल हुन्छ। अनि यसको ट्याक्सहरू सबै तिरेको छु भन्नुभएको छ है। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। पर्सनल पनि हो है। आजको सबै बाइकहरू पर्सनल नै हो। अनि यो पनि पर्सनल नै हो। जे होस् राम्रो छ भन्नुभएको छ है। दुईजनाले चलाउनु भएको रहेछ भनेपछि यो चलाउनु भएको रहेछ, दुईजनाले चलाउनु भएको रहेछ है। किन्ने बेला चाहिँ 500-600 मात्रै कुदेको थियो भन्नुभएको छ ब्रोडरले है। यो चाहिँ धेरै भएको रहेनछ, अब दुईजनाको नाममा छ भन्नुभएको छ। 14,500 किलोमिटर रनिङ, 2018, 2018 मोडल, 2,40,000 यसको प्राइस, ट्याक्सहरू सबै क्लियर छ। अनि यो चाहिँ दुईजनाको नाममा छ है त। एफजेडको बारेमा है, एफजेड पनि लिएर आउनु भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। यसको चाहिँ विलमा पेन्टिङ गर्नुभएको रहेछ। किलोमिटर रनिङ भनेको चाहिँ 44,000 किलोमिटर रनिङ है, 44,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको मोडेलको कुरा गर्नुपर्दा 2016 है, 2016 मोडेल रहेछ। 2016, 2016 मोडेल हो भन्नुभएको छ। अनि यसको प्राइसको कुरा गर्नुहुन्छ भने यसको प्राइस राख्नुभएको छ ब्रोडरले 1,35,000 है, 1,35,000, 1,35,000 यसको प्राइस राख्नुभएको छ। अनि यो चाहिँ तनहुँबाट रहेको छ है। यसको लोकेसन दिनुभएको छ तनहुँ। अनि को बारेमा चाहिँ मलाई जानकारी दिनु भएन है। यो प्राइस भन्नुभएको छ 1,35,000, 44,000 किलोमिटर रनिङ, 2016, 2016 मोडेल हो। यसको फोन नम्बर तल डिस्क्रिप्सन बक्समा हुन्छ। ट्याक्सहरू सबै क्लियर छ भनेको छ। ट्याक्स क्लियर गरेपछि इन्सुरेन्स थर्ड पार्टी हुन्छ। अनि यो कतिजनाले चलाउनु भएको त्यसको बारेमा नि इन्फर्मेसन दिनुभएको छैन। अझ थप कुराहरू अझ जान्न मन छ नि ब्रोदरलाई फोन गर्नु होला। दमौली तनहुँमा रहेको छ है त।
सम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि च्यानलमा फर्स्ट टाइम आउनु भने सब्सक्राइब गरेर जरुरी, सब्सक्राइब गरेपछि यताको बेल आइकन छ त्यसमा पनि क्लिक गरेपछि अर्को अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नुहोस्। अनि हजुरहरूको पनि बाइक स्कुटर कार भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्रीमा पठाउन सक्नुहुन्छ। त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्रामले मेसेज छ अनि फेसबुकमा पठाउनुहुन्छ लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लागेको थियो कमेन्ट डाउन है, कमेन्ट गरेर भनिदिनुहोस्। अनि यो लोकेसन कस्तो लागेको थियो है, एउटा मन परेको भए चाहिँ एउटा सेयर गर्न नबिर्सिनुहोस् है। लाइक गर्नु पर्दैन तर एउटा सेयर गर्नुहोस्। दसैँसम्मको टार्गेट भनेको चाहिँ हाम्रो 50,000 सब्सक्राइबर पुऱ्याउने हो, हजुरहरूले पुऱ्याइदिनुहुन्छ भन्ने आश गरेको छु। सो त्यही हो, अब अर्को भिडियोमा भेटौँला। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु, stay safe, stay happy, stay healthy. जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफूले केयर गर्नुहोस् है, एकदमै आफूले सेभ गर्नुपर्छ। So bye guys, take care, आफ्नो केयर गर्नु होला। Bye bye, see you guys, अब अर्को भिडियोमा भेटौँला। अर्को भिडियोमा चाहिँ छठमै हुन्छ है भिडियो हाम्रो।